सम्पूर्णमा नमस्कार। आज हामी सदाझै भन्दा फरक तर रोचक तथा ज्ञानवर्धक किसिमको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। खोटाङ जिल्लाको एक विकट गाउँमा जन्मिएको एकजना युवाले संसार नै चकित पार्ने गरी गाउँघरमा पाइने काठ बाँसद्वारा अनौठो प्रविधिको निर्माण गरेका छन्। आफ्नै बुद्धि विवेक प्रयोग गरेर ढुङ्गे युगदेखि 21औं शताब्दीमा प्रविधिको युगसम्मको कल्पना गरेर विभिन्न उपकरणको आविष्कार गरेका छन्। गरे के हुन्न भन्ने उदाहरण उही युवा वैज्ञानिकले दिएका छन्। आज यिनै सामग्रीसहित उनै युवा वैज्ञानिकसँगको भलाकुसारी यस भिडियोमा समावेश गर्नेछौँ। कृपया भिडियोलाई नछुटाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यतिखेर चाहिँ हामी खोटाङ जिल्ला स्थित रहेको युवा वैज्ञानिकको घरमा आइपुगेका छौँ। स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
हजुरको शुभ नाम?
म दीपक राई, इत्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 4।
हजुर, हामी हजुर, हजुरले हरेक कुराको आविष्कार गर्दै हुनुहुन्छ अरे, त्यही भएर हामीले केही छोटो अवलोकन गर्नु लागि आइपुगेका छौँ। देखाउन मिल्छ भने एकचोटि हेरौँ न है हजुर।
हस्, यो अहिले प्याकिङमा छ होइन, हुन्छ यो देखाउनु त म देखाइहाल्छु होइन।
ए हजुर, हजुर,
खास यो बेलबारीमा चाहिँ यसको कला सम्बन्धी केही विशेष प्रदर्शन हुँदैछ प्रादेशिक स्तरको होइन, त्यसको लागि यो खास
ए हजुर, ए हजुर, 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 ए हजुर। त्यो कम्पिटिसन हो कि प्रदर्शनी मात्रै हो? त्यो चाहिँ कम्पिटिसन नै हो।
कम्पिटिसन पनि हो त्यहाँ हो।
ल है, ए हो, ल शुभकामना तपाईँलाई।
अहिले चाहिँ म कम्पिटिसनको लागि जानु लाग्यो। खास चाहिँ यसलाई चाहिँ नमुना ढिकी भनेर भन्छ होइन।
ए हजुर,
यसलाई चाहिँ यो चाहिँ हाम्रो परम्परागत ढिकी यो चाहिँ
ए हजुर हजुर, लड्छ त्यो चाहिँ।
के सरसामान पो हेर्ने। म ढाड दुखेर म रात
पौराणिक ढिकी र जाँतो संरक्षण।
हजुर हजुर,
अब हाम्रो यो चाहिँ विश्वभरमै यो यन्त्र प्रयोग हुन्थ्यो रहेछ कि खास चाहिँ पहिला, तर पछिबाट अरू देशले चाहिँ फड्को मार्यो होइन।
हजुर
र अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ अझै पनि यही नै सीमित छ, तर केही परिवर्तन भइसकेको छ अहिले चाहिँ होइन। तर यो चाहिँ मैले अबको बालबच्चाहरूले चाहिँ यो अर्थ बुझ्दैन नि त, त्यो कलामै खास बुझाउन खोजेको हो।
हजुर हजुर
विशेष गरी यो पहिलाको ढिकी र अहिलेको ढिकीमा, यो अहिले बनाएको ढिकीमा हेऱ्यो भने केही फरक पर्दैन क्या। यसरी काम गर्थ्यो भनेर सबै कुरा देखाउन खोजेको छ।
ए हो।
अनि यो सबै सामग्रीहरू पनि के के चाहिन्थ्यो र पहिलाको मान्छेहरूले कति काम गर्थ्यो भन्ने कुरा चाहिँ यो खास ठ्याक्कै यो यन्त्रले सबै कुरा कपी देखाइदिन्छ क्या, होइन, त्यो नक्कल देखाइदिन्छ।
ए हजुर। यो पुरानो पौराणिक कुरालाई चाहिँ तपाईँले कन्सेप्ट गरेर होइन नयाँमा त्यही ढाँचालाई चाहिँ तपाईँले यहाँ तयार गर्नुभएको होइन त?
हजुर हजुर हो हो हजुर। अब आउने बच्चाहरूले चाहिँ बुझ्नुपर्छ भन्ने कुरा विशेष चाहिँ, होइन।
बुझ्नुपर्छ।
यस्तो थियो अलि बाबुबाजे चलाउने। अहिले त मिल छन् दुनियाँ छ, पैसा भयो।
हजुर। नमुना ढिकी भन्नुको कारण चाहिँ मतलब?
यो अब त्यो जस्तो तपाईँको नमुना भन्ने बित्तिकै अब यो किन यो यसले कुटेको चामलहरू खाने मान्छेहरू हिजो कति स्वस्थ थिए है, र आज किन अस्वस्थ छ भन्ने कुरा क्या।
हजुर
अब प्रविधिमा फड्को माऱ्यो भन्नु खोजेको हो खास चाहिँ, होइन।
हजुर। ए ए हजुर हजुर हजुर
तर यो अब मैले चाहिँ के भन्नु, पुरानै ढिकीलाई चाहिँ, पहिलाको पौराणिक ढिकीलाई नि अब यसरी पनि हामीले सञ्चालन गरियो भनेदेखि व्यावसायिक रूपमा लैजान सकिन्छ र हामी स्वास्थ्यकर पनि हुन सक्छ।
हजुर
जस्तो चामल एकचोटि कुट्दाखेरि हामीले कोट्यायौँ भने एक पत्र छुट्टै एउटा न्युट्रिसन हुन्छ क्या त्यो भिटामिन हो।
हजुर हजुर हो।
त्यो कुरा चाहिँ हामीले मिलमा कुट्यौँ भने चाहिँ पोलिस भएर जाँदो रहेछ क्या।
हजुर।
हामीले खानुपर्ने तत्त्व चाहिँ तपाईँको चाहिँ नि भुसमा जाँदो रहेछ क्या। हामी चाहिँ खालि पेट भर्नको लागि मात्रै कार्बोहाइड्रेट के के भन्छ है, त्यसको लागि मात्रै प्राप्त हुन्छ भनेर भनेको छ।
ए हजुर।
र त्यसको लागि त्यो तत्त्व प्राप्त गर्नको लागि यो ढिकी प्रयोग गरियो भनेदेखि यो ढिकीले कुटेकै जस्तो यसले पनि त्यस्तै नै चामल बनाउन सक्छ। यो चाहिँ हावाबाट पनि चल्छ, इलेक्ट्रिकबाट पनि चल्छ, होइन।
ए हजुर
यो एकजना मान्छेले यसको सबै काम गर्न सक्छ।
हजुर।
यसले एक घन्टामा 2 बोरा चामल तयार पार्छ यो ढिकीबाट है, एउटै हो, होइन।
ए अँ हजुर।
यो चाहिँ अब अलिकति प्रविधि फरक छ।
ए प्रविधि फरक हो। यो चाहिँ अब यो चाहिँ मान्छेले गर्यो, यसले चाहिँ प्रविधिले गर्यो।
हजुर, यो चाहिँ अब तिनजनाले कार्य गरिरहेछ नि, हजुर, प्रविधिले गर्यो। यो एउटा मान्छे मैले यहाँ देखाएको पनि छु, यो एउटा मान्छे चाहिँ यहाँ मैले चलाए जस्तो एउटा कलात्मक रूपमा देखाएको छु, होइन।
हो। हजुर। कला हजुर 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 हजुर।
तर यही मान्छेले यहाँको सबै चिज हेर्ने हो क्या, होइन होइन, खास त्यस्तो मात्रै हो।
पनि हेर्ने हो, मैले बुझेँ।
यो चाहिँ हावा चलेको बेलामा, यो हावा चलेको बेलामा पनि चलाउन मिल्छ, होइन।
मिल्यो। हजुर
यो सही, यो अहिले यो यसरी निकालिदिनुपर्छ, होइन।
हजुर।
यो हावा चलेको बेला चाहिँ घुम्छ पनि, होइन।
हो हजुर
खास चाहिँ अब यो त्यो हावा सरर चलेको बेलामा यो ढिकी कुटिरहेको हुन्छ क्या यसले चाहिँ खास, होइन।
हजुर। ए हजुर हजुर हजुर
अब यो हालेपछि यो चाहिँ लाइनबाट हो, होइन। यो एउटा मोबाइलको चार्जर हो, यिनीहरू सबै मोबाइलको चार्जर हो, 2.5 को यिनीहरू 2.5बाट चलिरहेछ, यो पनि 2.5बाट चलाइरहेछ, होइन।
हजुर।
यसरी यो त्यो पेन्टहरू गरेको थिएँ कि त्यो पेन्टले गर्दा अलिक असर गरिरहेको छ,
ए हजुर। हो
होइन। यो घान पनि आफै हाल्छ, होइन।
हजुर।
यो चाहिँ पालै पालो कुट्छ, होइन।
हो।
यसले चाहिँ यसको फाइदाहरू पनि केही यहाँ मैले सामान्य उल्लेख गरेको छु। यो हावा चलेको भने त्यसरी पनि चल्ने हो र कुट्ने हो यो।
ए अब चाहिँ एकजना मान्छेले चलायो भने पनि यतिवटा ढिकी कुटिने भयो होइन त?
हजुर हजुर, त्यहाँ तिनजनाले काम गर्नु पर्थ्यो, यहाँ एकजनाले काम गरे भयो।
पर्थ्यो भने यो चाहिँ एकजनाले गर्यो।
अब त्यसले एक घन्टामा, होइन, 5 पाथी, गाउँघरको भाषा 5 पाथी चामल तयार पर्छ 60 भनेपछि यसको एक घन्टामा मानिलियो यसले पछि ठुलो व्यावसायिक रूपमा सञ्चालन गर्दा 2 बोरा जति चामल तयार पार्छ।
अब हजुर तयार पार्यो पर्यो।
निफन्नु पनि पर्दैन यसमा त फेरि, है।
यो भनेपछि यसले चाहिँ घान लाउने भयो नि त।
हजुर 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 हजुर।
अब यसले चाहिँ यताउता सरेर यसले चाहिँ घान मिलायो।
पछि चाहिँ यसको छुट्टै स्ट्रक्चर हुन्छ।
हजुर।
अहिले मैले यो खास देखाउनलाई मात्रै त बनाएको छु होइन।
हजुर।
पछि चाहिँ यसको छुट्टै स्ट्रक्चर हुन्छ। यसको अब धान कसरी हाल्ने होइन, अनि त्यो चामल एकातिरबाट झर्ने होइन, कुटिएको जति, अनि भुस एकातिर झर्ने, सबै सिस्टम हुन्छ यसको पछि होइन।
ए हो। हाल्ने। हजुर। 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 ए
अहिले चाहिँ मैले नमुनाको लागि मात्रै यस्तो हो भनेर देखाएको छु होइन।
तयार पार्नु ए हस् हजुर। मतलब चाहिँ अब इलेक्ट्रोनिक्सबाट पनि भयो होइन, यता प्राकृतिकबाट पनि भयो, उता मानवले पनि भयो होइन त।
हजुर, हावाबाट पनि भयो। हजुर
चाहिँ अब मानव यो इलेक्ट्रिक नहुँदाखेरि मानवले एकैजनाले कुट्ने भयो, छवटा ढिकी होइन त, त्यही हो।
हो हजुर। यो खास एकजना मान्छेले यहाँ मैले देखाइरहेको छु, यो एकजना मान्छेले काम गर्छ है होइन।
हजुर।
यसले काम गरेको देखाएको खास चाहिँ यहाँको के अब सबै कुरा चेक जाँच गर्ने होइन, यो मान्छेले गर्छ भनेर सन्देश दिन खोजेको हो चाहिँ होइन।
हजुर हजुर।
तर यहाँ चाहिँ कलात्मक यसो चलाएको जस्तो देखाएको छु
हजुर। हस् हजुर। ए हो।
हो क्या, यसको स्टाइल चाहिँ होइन, यो त्यस्तो खास।
हजुर।
यसैलाई यस्तो गर्न सकिन्छ भन्ने हिसाबले बनायो।
छ भन्ने चाहिँ हो।
अब यो त हराइहाल्यो होइन।
हजुर।
यो चाहिँ मान्छेहरूले अब खासै अब कलामा मात्रै देख्ने हो, धेरै ठाउँमा हराइसक्यो, केही ठाउँमा त छ पनि होइन।
हजुर।
अब त्यसको लागि चाहिँ विकल्प यस्तो पनि गर्न सकिन्छ।
विकल्प नयाँ शैलीमा।
त्यो हजुर, बजारमा उसिनेको चामल किनेर खानुभन्दा यही ढिकीमै कुटेको चामल खाइयो भने चाहिँ स्वास्थ्यकर र अझ राम्रो भइन्छ भन्ने किसिमले यो यसको कल्पना गरियो यो चाहिँ होइन।
हजुर। हजुर।
यो मानव सभ्यता एक जीवन एक सृष्टिहरू भनेको छु मैले।
हजुर।
मान्छेको एउटा जीवनमा के के गर्नुपर्छ भन्ने कुरा चाहिँ खास मैले यो भनेको छु होइन।
ए हजुर।
अनि यसलाई मानव सभ्यता पनि भनेको छु। अब यो चाहिँ हाम्रो देशको लागि मात्रै बोलेको छु अहिले, संसारको एउटै हो रित चाहिँ है, तर यो चाहिँ हाम्रो देशको मात्रै मैले बोलेको छु अहिले।
हजुर। हजुर।
यो हाम्रो देश हो होइन।
हजुर। हजुर।
यो सृष्टि सम्भोग भगवान् है, संसारमा भगवान् हुन्छ भनेकै यो सृष्टिकर्ताहरू नि होइन, आमा र बुवा मात्रै भनेर मैले मान्छु होइन।
सम्भव। हजुर।
यो सृष्टिकर्ताहरू भनेको छ। यो तपाईँको धनुष बाण हानेको थियो कि पहिला चाहिँ तपाईँको के हुन्थ्यो भने मान्छे एकैचोटि सबै अन्न खानेकुरामा लागेको छैन क्या, एकले अर्कालाई पनि मारेर खाइरहेको छ।
त्यो
अहिले पनि हामी मारेर खान्छौँ होइन, पहिला पनि एकले अर्कालाई मारेर खाने चलन थियो।
खान्छौँ। हो त्यो।
त्यसपछि मात्रै उनीहरू अन्नको उसमा विकासमा भएको छ भनेर भनेको छ। यो हाम्रो केही आहाराहरू थियो भनेर भन्छ क्या, पहिले प्राकृतिक रूपमै आहारा छ भनेर भन्छ क्या।
हो त्यो त।
अब खानेकुराहरू त पछि पत्ता लाग्यो नि त होइन।
हजुर।
र यो संस्कार संस्कृति मान्छे जन्मिसकेपछि संस्कार संस्कृतिको पनि विकास गर्दै आयो भनेर यसले त्यो एउटा नकल गर्छ। यो समाजका झै झगडा विसङ्गति, यो समाजमा मान्छे जन्मिसकेपछि झै झगडा विसङ्गतिहरू पनि विकास हुँदै आयो भनेर भनेको छ क्या यसले चाहिँ होइन। र यो चाहिँ छ तपाईँको आमा पृथ्वी है, यो पृथ्वी सँगसँगै यहाँ दोस्रो आमा हो भनेर मैले सम्मान गरेको छु होइन, एउटा प्राकृतिक रूपमा।
हजुर। ए हजुर।
र यो अब हाम्रो प्राकृतिक रूपमा हाम्रो खानेकुरा चाहिँ हामीले कसरी यन्त्र उपकरण विकास गऱ्यौँ भनेर चाहिँ सुरुवात गरेछ, ढुङ्गे युग भनेर कुरा गरेछ नि। हो, त्यो जमानामा चाहिँ उनीहरूले के भनेको छ भने कुनै पनि चिज एक अर्कालाई चाहिँ नि अर्को चिजले हानेपछि मात्रै फुटेपछि उनीहरूले भित्रको चिज खाएपछि चाहिँ अनि उनीहरूले यो चाहिँ चिज खानुपर्ने रहेछ भनेर उनीहरूले पत्ता पाएको छ कि यो सिलौटाको रूपमा विकास भयो है। पहिलो सबैभन्दा यन्त्र चाहिँ यो विश्वमा यो सिलौटाको विकास भएको देखिन्छ है सुरुमा। त्यसपछि मान्छेले यो ओखल, यो काठे युगमा मान्छे लागेको छ क्या, काठको, अनि मान्छे सिपको जमानामा पसेको छ। यो ओखल यो तपाईँको यहाँ पहिला थोरै मान्छे हुन्थ्यो, केही थोरै सामग्रीहरू चाहिँ बनाएर खान्थे होइन। पछि मान्छे अलिक धेरै हुँदै गयो, त्यसपछि फेरि उनीहरूले अलिक विकास गरेको छ क्या, प्रविधि पनि यसरी विकास हो भनेर भने चाहिँ यो ओखल भन्छ। अब आफ्नो भाषामा अब यो छुट्टै होला होइन।
हजुर।
र यो ढिकी है, हामी चाहिँ यहाँसम्म आयौँ है, र अन्तिममा आएर यसैमा हामी अड्किएका छौँ।
हजुर।
र हाम्रो अहिले नेपालको अहिले यहीँभन्दा हाम्रो नेपालीहरूले गरेको चाहिँ योभन्दा छैन अरू होइन, भए पनि अन्य देशमा होला, तर हाम्रोमा चाहिँ यहाँसम्म मात्रै विकास छ भनेर भनेको छ। र हाम्रो जनसङ्ख्या धेरै वृद्धि हुँदा पनि हामी यहीँसम्म मात्रै विकास भएको छौँ भनेको छ। र हामी खेतीमा यसरी प्रवेश गऱ्यौँ भनेर भनेको छ है। यो चाहिँ पहिला चाहिँ छुट्टै एउटा पिस्कुलो बनाएको छ क्या, तर यो चाहिँ मैले खन्ने जस्तो बनायो भने मात्रै मान्छेले बुझ्छ भनेर यो खास बनाएको हो। यो चाहिँ उसले खेती जमिन फोर्ने होइन कामहरू गर्छ भनेर भनेको छ होइन। र यो हलो हाम्रो नेपालको चाहिँ अहिले यहाँसम्म मात्रै छ ठुलो प्रविधि किसानमा होइन भनेर यो हलोसम्म मात्रै आएको छ। यहाँनिर मैले चाहिँ यहीँसम्म मात्रै देखाएको छु। अहिले पनि यही नै छ। यदि हामीले मेसिनहरू प्रयोग गऱ्यौँ भने अरू देशले बनाएको मात्रै प्रयोग गरेका छौँ होइन, हाम्रै देशमा चाहिँ बनेको छैन। र यो छ रक्सी पारेको है। यो तपाईँको के भनेदेखि मान्छेले त्यतिखेर खाने चिज खोज्दाखेरि पत्ता लाउँदाखेरि क्या, जस्तो तपाईँलाई त्यही कोदो भन्ने चिज है, ढेँडो मकै खायो त्यसको चाहिँ पुवा सुवा खायो भने मात्दैन, तर त्यसैलाई त्यही कोदोलाई फेरि एउटा झारको है धुलो लगाइदियो भने चाहिँ अनि मात्ने चिज हुन्छ मान्छेलाई होइन। भनेको रमाइलो पनि पत्ता लगायो भनेर भनेको छ कि मान्छेलाई इन्जोय पनि चाहिन्छ भनेर भनेको छ। यो चाहिँ उनीहरूले त्यो खानेकुराहरू खोज्ने क्रममा चाहिँ उनीहरूले एउटा यो पनि हाम्रो समाजलाई चाहिन्छ भनेर उनीहरूले त्यतिखेर विकास गरेका छन् कि। कुनै बेलामा अहिले अझै पनि मान्छेहरू पार्टी उसमा हरेकमा रमाइलो गर्नको लागि केही न केही खाएर रमाइलो गर्छ नि त होइन, त्यसको लागि यो पनि चाहिन्छ भनेर विकास गरेको छ। र यो त्यसैको भाँडाहरू भइहाल्यो। यो छ अब मान्छेले सबै कर्महरू त गरे, एउटा जीवनको कुरा गरिरहेको छु मैले यहाँ। सबै कर्महरू गरिसकेपछि उनीहरूले यो बुढेसकाल लाग्यो भनेर भनेको छ कि मान्छे अब बसी खाने बेला भयो होइन, अब जस्तो दिए खाने नदिए खाने, अब काम गर्न सक्नु छोडियो भनेर भन्न खोजेको छ। र यो छ तपाईँको अब सुत्यो है, यो सुत्नु भनेको चाहिँ उसको जीवन सकिनु, यहाँ जन्मियो होइन, कर्म त गर्दै आयो होइन, कर्म गर्दै आयो, तर अन्तिममा ऊ अब यहाँ बुढेसकालले चाहिँ सुत्यो।
हजुर, जीवन अन्तिम। हजुर हजुर। ए त्यहाँ गर्दै गर्दै आयो। हजुर,
सुत्नु भनेको अब जीवन सकियो, एउटा जीवन सकियो।
सकियो सकियो।
अहिलेसम्म सबैको जीवनहरू सकिएको छ भने अब यो मैले यौन शिक्षाको विशेष गरी मैले प्रवर्धन गर्न खोजेको छु यहाँ चाहिँ।
हजुर
विशेष गरी जस्तो हाम्रो विद्यालयहरूमा धेरै पढाउने गर्छ, तर यो विषयमा चाहिँ अलिक कम पढाउँछ क्या।
हजुर
अहिले हरेक घटनाहरू भएको कारण पनि सायद यो शिक्षा कम भएर पनि हुनसक्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर।
त्यही भएर मेरो बुझाइ के भनेदेखि यो चाहिँ तपाईँको खास यो चाहिँ अब मान्छेले हामीले यो कुरा अहिले सामान्य कला मार्फतबाट गरेको देखाएको छ, त यो विवाद पनि छ अलिकति होइन, तर यो खास मेरो बुझाइमा चाहिँ यो केही होइन, यो जान्नुपर्छ भन्ने कुरा हो क्या होइन।
के
यो चाहिँ बुझ्यो भनेदेखि, यो शिक्षा बुझ्यो भनेदेखि यो अहिले जति पनि समाजमा घटनाहरू छ त्यो घटना चाहिँ अलिकति कम हुन्छ भन्ने मेरो बुझाइ हो।
न्यूनीकरण हुन्छ भन्ने।
खास यो छ यो मानव यसलाई पनि अझ मिल्छ पनि, यो पनि यसरी चल्छ सामान्य होइन।
यसलाई एकचोटि चलाएर हेर्नु मिल्छ होला नि हजुर? ए हजुर, एकछिन चलाइदिनुहोस् सर, खिच्छु म फोटो। हुन्छ। यस्तो निर्माण गर्ने चाहिँ कन्सेप्ट चाहिँ तपाईँको दिमागमा कसरी फुर्यो?
पहिला पहिला म विशेष चाहिँ म चित्रहरू कोर्थेँ कि, म चाहिँ सानैदेखि चित्रहरू कोर्थेँ।
ए आर्ट्स।
चित्रहरू चाहिँ म विशेष गरी सिर्जनात्मक चित्रहरू कोर्छु, सन्देशमूलकहरू। त्यो चाहिँ मेरो चित्रहरू पछि आएर एउटा चित्र चाहिँ मेरो राष्ट्रिय स्तरको पनि भयो होइन। त्यसपछि मैले त्यो चित्रमा जुन देख्छु भन्न खोजेको सन्देश, त्यो सन्देश खास हेर्दै जाँदा केही पनि देखिएन क्या। अनि मैले चाहिँ अब प्रयोगात्मक रूपमै मान्छेले खास गर्ने चिज के हो त होइन, त्यो कुरालाई नक्कल गर्ने किसिमको चाहिँ बनाउनुपर्छ भनेर म यो काठको कलामा छिरेँ होइन। र यो चाहिँ मैले विशेष गरी यो अब काठको कलामा चाहिँ अब मैले विशेष गरी पहिलाको मान्छेहरूको दुःख के त होइन, त्यो कुरालाई मैले विशेष गरी मैले आफूले पनि अलिअलि देखेको हुनाले गरेको हुनाले मान्छेले यस्तो दुःख यसरी गर्दो रहेछन्, अहिलेको मान्छेलाई स्वर्ग छ नि त होइन भनेर यो खास गरी यो चाहिँ अब चिज मैले जसरी पनि बनाउनुपर्छ र यसलाई मैले केही परिमार्जन पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो एउटा कन्सेप्ट तयार पारेँ। तयार पारिसकेपछि जस अहिले उतारिरहेको छु यहाँ।
कोही कसैले यसको भिजिट गर्नु चाह्यो भने गर्नु सक्नुहुन्छ यहाँनिर?
हजुर, एकदम मजाले
तपाईँको शुभ नाम र नम्बर भनिदिनु मिल्छ?
मिल्छ मिल्छ। मेरो नाम चाहिँ दीपक राई हो होइन, दिक्तेल रूपागढ मजागढी नगरपालिका वडा नम्बर 4। मेरो फोन नम्बर रहेछ 9842535743 मा सम्पर्क गर्नुभयो भनेदेखि तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ, हेर्न तपाईँहरूलाई। विशेष गरी त म विद्यार्थी भाइ बहिनीहरूलाई नै फोकस गरेको छु होइन, उहाँहरूले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा। यन्त्रको सबभन्दा पहिला विश्वमा चाहिँ के छ भनेदेखि नि, यही कुरा तपाईँहरूको इतिहासलाई मजाले हेर्दै जानुहोस्, धेरै इतिहासलाई विश्वमै यो कुराहरू पाउनुहुन्छ तपाईँहरूले। तर उनीहरूले चाहिँ फड्को मारे के होइन, तर हामी चाहिँ यही अवस्थामा रहिरहेछौँ होइन। त्यसो भएकोले गर्दाखेरि कोही यसो टेक्निसियनमा लाग्नु भएको छ भनेदेखि तपाईँहरूले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यो कुरा जान्नु नै तपाईँहरू सबै कुरा जान्न सक्नुहुन्छ होइन।
हस् हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् हस्, धन्यवाद।